आज हामी भाषिक अवलम्बन अनि स्वीकरण र अपक्षयको बारेमा छलफल गर्न गइरहेका छौँ। भाषिक अवलम्बन भनेको के हो त भन्ने कुरा गर्दा भाषालाई अथवा आफ्नो भाषालाई, आफ्नो भाषाप्रति वक्ताले देखाउने माया, प्रेम, सद्भाव, जिम्मेवारी, वफादारी आदिलाई चाहिँ के मानिन्छ त भाषिक अवलम्बन भनिन्छ। आफ्नो भाषाप्रति देखाउने माया, ममता, प्रेम, सद्भाव अनि जिम्मेवारी र इमान्दारिता अथवा वफादारिता जस्ता कुराहरू चाहिँ भाषिक अवलम्बनभित्र पर्दछन्। भाषिक अवलम्बन को कुरा गर्दाखेरि चाहिँ भाषा कुनै पनि व्यक्तिले आफ्नो मातृभाषालाई अथवा आफ्नो भाषालाई जुन संरक्षण, सम्वर्धन र उत्थान गर्नका निम्ति जे जति प्रयासहरू गर्दछ ती सबै प्रयासहरू भनेका के हुन् त भाषिक अवलम्बनभित्र पर्छन्। आफ्नो भाषालाई जोगाउनको लागि व्यक्तिले जे जति प्रयासहरू गर्छ ती सबै प्रयासहरू भनेका भाषिक अवलम्बन हुन्। र भाषिक अवलम्बनलाई हामी एउटा उदाहरणबाट पनि चिन्न सक्छौँ। जस्तै भाषिक अवलम्बनलाई हेर्दाखेरि चाहिँ इमान सिंह चेम्जोङ भन्नेलाई त चिन्छौँ हामीले, नाम पनि त्यही भाषिक अवलम्बनकै कारणले गर्दा उनको नाम चर्चामा आएको पाइन्छ। इमान सिंह चेम्जोङ भन्नेले चाहिँ आफ्नो भाषाको लिपि तयार पारे। आफ्नो भाषाको लिपि तयार पारेर त्यो आफ्नो भाषाप्रति देखाउने जिम्मेवारी अनि जिम्मेवारी वहन गरे। आफ्नो भाषाप्रतिको जुन माया, सद्भाव, प्रेमलाई चाहिँ यिनले देखाएका छन्। यसलाई नै हामी भाषिक अवलम्बनको उदाहरण लिन सक्छौँ, उदाहरणको रूपमा राख्न सक्छौँ। यो पनि एउटा भाषिक अवलम्बन हो। वक्ताले आफ्नो भाषाप्रति देखाएको माया, प्रेम, सद्भाव र जिम्मेवारी हो। र यसरी वक्ताले अथवा भाषिक वक्ताले आफ्नो भाषाप्रति देखाउने माया, प्रेम, सद्भाव, इमान्दारिता, जवाफदेही के अरे इमान्दारिता एवं जिम्मेवारीपूर्ण व्यवहार नै के हो त भाषिक अवलम्बन हो। र भाषिक अवलम्बनलाई हेर्दाखेरि चाहिँ यो विभिन्न कुराहरूले प्रभाव त पार्छन् नै हैन। जति वक्ताले चाहेर पनि कहिलेकाहीँ भाषिक अवलम्बन गर्न गाह्रो परिरहेको अवस्था पनि हुन्छ। र नेपालका विभिन्न संविधानहरू बने र ती संविधानहरूमा पनि भाषिक ती संविधानहरूको कारणले गर्दा पनि अथवा संविधानमा गरिएको भाषिक व्यवस्थाका कारणले गर्दा पनि सबै मानिसहरूले आफ्नो भाषालाई अवलम्बन गर्न नसकिरहेको अवस्था पनि छ। जस्तै जब 62 अन्तरिम संविधान 2063 अन्तरिम संविधान 2063 लागू भयो, त्यसपछि नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरूलाई राष्ट्रभाषाको संज्ञा दिइयो हैन। त्यसबेला नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा हुन् र नेपालमा बोलिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर संविधानले उल्लेख गरेको थियो हैन। त्यो संविधानले उल्लेख गरे बमोजिम अब चाहिँ के भयो त, अब हाम्रो भाषा पनि राष्ट्रभाषाको रूपमा आउन सक्ने भयो भन्ने उद्देश्यका साथ सबै मानिसहरूले आफ्नो भाषाको खोजी गर्न थाले। त्यो भाषाको खोजी गर्नु पनि के हो त अवलम्बन हो। भाषाको खोजी गर्न थाले र यसरी भाषिक अवलम्बनकै कारणले गर्दाखेरि, भाषिक अवलम्बनको विकास भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा 2068 सालको जनगणना अनि 78 सालको जनगणना, 58 सालको जनगणनामा नेपालका भाषाहरूको सङ्ख्यालाई हेऱ्यो भने चाहिँ हामी सहजै थाहा पाउन सक्छौँ कि दिन प्रतिदिन आजका मान्छेहरूमा भाषिक अवलम्बन सम्बन्धी धारणा बढ्दै गइरहेको देख्न सकिन्छ। र अब अवलम्बनलाई त बुझिहाल्यौँ होइन। अब भाषिक स्वीकरण भनेको कस्तो रहेछ त, स्वीकरणको बारेमा पनि बुझ्नु पर्यो होइन। स्वीकरण भनेको कुनै पनि भाषालाई मान्यता दिने कार्य, कुनै पनि भाषालाई मान्यता दिने कार्यलाई चाहिँ भाषिक स्वीकरण भनिन्छ। भाषाका विभिन्न रूपहरू हुन्छन् र ती विभिन्न रूपहरूलाई चाहिँ रूपहरूमध्ये कुन भाषालाई स्वीकार गर्ने त, कुन भाषालाई मान्यता दिने त, कुन भाषालाई मानक भाषामा लैजाने त, कुन भाषालाई औपचारिक भाषा बनाउने भनेर दिइने स्वीकृति हो के स्वीकरण भनेको। धेरै भाषाहरू बोलिन्छन्, नेपाल त बहुभाषिक राष्ट्र हो हैन। बहुभाषिक राष्ट्रमा सबै भाषालाई एउटा औपचारिक भाषा बनाइयो भने भाषिक सञ्चार गर्ने गाह्रो हुने अवस्था आउँछ। त्यसैले एउटा भाषिक एकरूपता कायम गर्नको लागि पनि के गर्नुपर्ने हुन्छ त, एउटा भाषालाई चाहिँ औपचारिक भाषा अथवा मानक भाषाको स्थान दिनुपर्ने हुन्छ। र त्यो औपचारिक भाषा र मानक भाषाको स्थान दिने कार्यलाई चाहिँ स्वीकरण भनिन्छ। र त्यो स्वीकरण गर्दाखेरि कसरी स्वीकरण गरिन्छ त भन्दा सबै मानिसहरूले बोल्न र बुझ्न सक्ने अथवा सबैले नसके पनि अधिकांश मानिसहरूले बोल्न र बुझ्न सक्ने भाषा, अनि जो भाषा चाहिँ विभिन्न कानुनी लेखनका हिसाबले अगाडि छ, पत्र पत्रिकाहरू छपाउने माध्यमको रूपमा आएको छ, पठन पाठनको माध्यमको रूपमा विकसित भएको छ, अनि विभिन्न शब्दकोशहरू लेखिएको छ, त्यस्तै गरी विभिन्न व्याकरणहरू लेखिएको छ, साहित्यिक रचनाहरू लेखिएका छन्, अनि विभिन्न धर्म संस्कृति परम्परालाई झल्काउनको लागि प्रयोग भइरहेका छन्। त्यस्तो किसिमको भाषालाई चाहिँ के गरिन्छ त, एउटा मानकको रूपमा छनौट गरिन्छ र त्यो छनौट गरिएको भाषालाई सबैले स्वीकृति दिनु, ल ठिक छ त हामी पनि यसलाई मानिदिउँ भनेर स्वीकृति दिन्छौँ नि, त्यो स्वीकृति दिने कार्य भनेकै स्वीकरण हो। स्वीकरण भन्दा हामीलाई नयाँ जस्तो लाग्ला, तर अरू नै केही स्वीकार गर्ने हो कि जस्तो लाग्ला, तर यसमा चाहिँ के हो त, हाम्रो सम्बन्धित पाठ अनुसार व्याख्या गर्दाखेरि चाहिँ यो स्वीकरण भनेको, भाषिक स्वीकरण भनेको चाहिँ के हो त, भाषा, विभिन्न भाषाहरू बोलिन्छन् र ती भाषाहरूमध्ये बढीभन्दा बढी मानिसहरूले बुझ्न सक्ने र बोल्न सक्ने, विभिन्न साहित्यिक तथा व्याकरण लेखन, शब्दकोश लेखन लगायतका विविध दृष्टिकोणले अगाडि भएको भाषालाई चाहिँ मानक भाषा अथवा औपचारिक भाषा भनेर छनौट गरिन्छ र त्यो छनौट गरेको भाषालाई स्वीकृति दिने कार्य भनेको स्वीकार हो। अनि नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो हरेक देशले गरेको हुन्छ, नेपालले मात्रै होइन, किनभने आफ्नो देशको भाषामा भाषिक एकीकरण अथवा भाषिक एकता कायम गर्नको लागि र सबैलाई सहज बनाउनको लागि चाहिँ यो स्वीकरण, भाषिक स्वीकरण सबै भाषिक समुदाय अथवा सबै देशका मानिसहरूले गर्ने गर्छन्। र भाषिक स्वीकरण नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ नेपाली भाषा त मानियो, नेपालको भाषा नेपाली भाषा भनियो, र नेपाली भाषाभित्र पनि कतिवटा भेद छ नि त। नेपाली भाषालाई पनि बालकृष्ण पोखरेलले पूर्वेली, माझाली, होरपश्चिमा, मझपश्चिमा, परपश्चिमा विभिन्न भेदहरूमा विभाजन गरेका छन्, पाँचवटा भेदमा विभाजन गरेका छन्। र ती पाँचवटा भेदहरूमध्ये ती पाँचै भेदलाई त नेपालको जुन सरकारी कामकाजको भाषा, औपचारिक भाषा मान्न त सकिँदैन। अब कुनलाई मान्ने त त्यो भित्र पनि भन्दा ती पाँचवटा भाषिकाहरूमध्ये सबैभन्दा धेरै मानिसहरूले बोल्न सक्ने र बुझ्न सक्ने र सबैभन्दा धेरै साहित्यिक कृतिहरू रचना गरिएको अनि शब्दकोश लेखिएको, व्याकरण लेखिएको, सूचना सञ्चारमा प्रयोग भएको भाषालाई छानेर के गरिन्छ त, त्यसलाई स्वीकार गरिन्छ अथवा त्यसलाई स्वीकृति दिइन्छ। त्यो स्वीकृति दिने कार्य भनेको स्वीकरण हो। नेपालको सन्दर्भमा पनि पूर्वेली भाषिकालाई सबैले स्वीकृति दिएको अथवा सबै हिसाबले पूर्वेली भाषा अगाडि भएको कारणले गर्दा पूर्वेली भाषिकालाई चाहिँ के मानिएको छ त, पूर्वेली भाषिकालाई चाहिँ मानक भाषाको रूपमा स्वीकार गरिएको छ र त्यो स्वीकार गर्ने कार्य नै स्वीकरण हो। र यस्तै गरेर स्वीकरण पनि लगभग अलिअलि बुझिहाल्यो होला जस्तो लागेछ है, बुझिहाल्नुभयो जस्तो लागेछ। र त्यसपछि स्वीकरणपछि हामी भाषिक अपक्षय भनेको के हो त? भाषिक अपक्षय भनेको सामान्यतया भाषाको प्रयोग नहुनु अथवा भाषाको प्रयोग बिस्तार बिस्तारै कम हुँदै जानु र कमजोर भाषाहरू हराउँदै जाने कार्यलाई चाहिँ भाषिक अपक्षय भनिन्छ। भाषिक अपक्षय भनेको भाषा लोप हुँदै जानु, भाषा हराउँदै जानु, भाषा दिन प्रतिदिन प्रयोग व्यवहारमा आउन नसक्नु र यस नसक्नु आदि भन्ने बुझिन्छ। र भाषा दिनदिनै क्षय हुँदै जानु, हराउँदै जानु, ह्रास हुँदै जानु भनेकै के हो त, भाषिक अपक्षय हो। र भाषा कसरी अपक्षय हुन्छ त, अपक्षयको मार्गमा जान्छ त भन्दाखेरि भाषा प्रयोग गर्ने वक्ताले भाषालाई समय, सन्दर्भ र परिस्थिति अनुसार एउटा बराबरीको अनुपातमा प्रयोग व्यवहारमा लैजान नसक्नु, हैन। विभिन्न कारणले जस्तै प्रभावशाली भाषा अथवा बलियो भाषाको प्रभावका कारणले गर्दा त्यो कमजोर भाषा दबावमा परेर त्यतै हराउने गर्छ, त्यो पनि एउटा कारण हो। अनि भाषा प्रयोगकर्तामा भाषिक अवलम्बनको विकास हुन नसक्नु, त्यो पनि एउटा कारण हो। त्यस्तै गरेर भाषा प्रयोग गर्ने व्यक्तिको सङ्ख्या कम हुनु, हैन। भाषा प्रयोग गर्ने व्यक्तिको सङ्ख्या कम छ भने त्यो भाषा प्रयोग, कुनै पनि भाषा प्रयोग गर्ने के अरे वक्ताको सङ्ख्या कम छ र अरू भाषा बोल्नेको सङ्ख्या धेरै छ भने वक्ताले चाहेर पनि आफ्नो भाषालाई अवलम्बन गर्न सक्दैन। आफू बसेको समाजमा जुन भाषा प्रयोग व्यवहारमा आएको छ त्यही भाषालाई उसले बोल्नुपर्ने हुन्छ। यो कारणले गर्दा पनि के हुन्छ त भाषिक अपक्षय हुँदै जाने गर्छ। त्यस्तै गरी जस्तै अब जस्तै कुनै ठाउँमा जस्तै मानौँ नेपाली भाषाको प्रभाव अत्याधिक छ र त्यहाँ जस्तै राई भाषा बोल्ने मान्छेहरू एक दुईजना मात्रै छन्, एक दुई घर छन् भने त्यो राई भाषा बोल्ने वक्ताले आफ्नो भाषा नबोलेर नेपाली भाषा बोल्नुपर्ने अवस्था आउँछ। र ऊ नेपाली भाषा बोल्दै जाँदा उसका शाखा सन्तानहरूले सबै बिर्सिएर, राई भाषाभरि बिर्सिएर त्यो नेपाली भाषालाई नै प्रयोग व्यवहारमा ल्याइसकेका हुन्छन् र उनीहरूलाई आफ्नै भाषाको बारेमा ज्ञात हुँदैन। यसरी के हुने गर्छ त भाषिक अपक्षय हुने गर्छ। र भाषिक अपक्षयमा एउटा बसाइसराइले पनि प्रभाव पार्छ। मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर गए, आफू बस्ने ठाउँमा भन्दा त्यो आफू बसाइ सरेर गएको ठाउँमा बोल्ने भाषा फरक छ भने व्यक्तिले आफ्नो भाषालाई छोडेर आफू नयाँ ठाउँमा गएको भाषालाई प्रयोग व्यवहारमा ल्याउने गर्छ, जसले गर्दा के हुन्छ त उसले प्रयोग गर्ने भाषा चाहिँ बिस्तारै हराउँदै जान्छ। त्यस्तै दुर्घटना भन्ने छ है, जस्तै जटिल मानसिक रोगका कारणले गर्दा पनि व्यक्तिले आफूले बोल्ने भाषा भुल्न गई भाषिक अपक्षय हुने गर्छ। यो त जस्तै यसमा अफोजिया अनि डिस्लेक्रिया अनि जापानिज इन्सेफ्लाइटिस जस्ता रोगका प्रभावले पनि भाषिक अपक्षयलाई मलजल गर्ने गर्छन्। त्यस्तै गरी आवश्यकता, समयको परिवर्तनसँगै मानिसका आवश्यकता पनि दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। ती नयाँ आवश्यकतालाई समाधान गर्नका लागि व्यक्तिको आफ्नो भाषाले नसक्ने हुँदा अर्को भाषाको प्रयोग गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुन्छ। त्यस बेला चाहिँ वक्ताले आफ्नो भाषा प्रयोग नगरेर दोस्रो भाषा प्रयोग गर्न बाध्य हुन्छ। यसले गर्दा पनि के हुने गर्छ त भाषिक अपक्षय हुने गर्छ। र भाषिक अपक्षयलाई पनि हामी यति नै गरौँ। भाषिक अपक्षयको बारेमा पनि यति नै गरौँ। हवस् त, धन्यवाद।